त्यो पावर पुगेको छैन, थोरै मात्रै बलेको छैन त।
पानी कमी आइरहेको छ।
एकदम कम।
पानी कम मात्रै होइन, त्यसले त त्यो त हाई, त्यो हेलोजन हो क्या, त्यो हाई पावरको बत्ती बल्ब हो क्या त्यो।
हजुर,
अब म सब
सेतो थियो नि, सेतो
एकपल्ट सर खोलौँ माथिबाट।
त्यो के हो,
हो त लगाइदिउँ।
उत्पादन भयो, अब भविष्यमा कति वाटको गर्न सकिन्छ?
कतिको दीर्घकालीन हुन्छ हुँदैन होइन, त्यो भनिदिनु न।
यो चाहिँ हामीले खासमा यो प्रोटोटाइप हाइड्रो पावर भन्नाले चाहिँ प्रोटोटाइप भन्नाले नै हामीले एउटा नमुनाको रूपमा बुझ्नुपर्छ, त्यो नमुना हो।
हजुर।
यसमा चाहिँ खासमा हामीले अहिलेको लक्षित गरेर हिउँद समयको लागि लक्षित गरेर बनाएको यो, किनकि अहिलेको उसमा त अब पानी धेरै छ, यसले त ठुलै पनि घुमाउनु सक्छ टर्बाइन, तर अहिलेको उसमा त्यो खालको चाहिँ हामीले जेनेरेटर लियौँ भने, इक्विपमेन्ट लियौँ भने पछि त्यो त काम लाग्दैन, त्यो पानीले घुमाउनु सक्दैन, पछि त अब यत्रो पानी नै हुँदैन। त्यसले गर्दाखेरि पछि घुमाउनु सक्ने पानी चाहिँ कत्रो हो त भने हामीलाई थाहा छ, यो पाइपमा मात्रै आउँछ, त्यत्रो मात्रै हुन्छ। त्यसले गर्दाखेरि पछि हिउँदमा पनि घुम्ने खालको चाहिँ त्यो क्यापेसिटीले, पानीको क्यापेसिटीले भ्याउने चाहिँ यो मोटर मात्रै हो, यो जेनेरेटर मात्रै हो। त्यसले गर्दाखेरि यो हामीले चाहिँ 750 वाटको लागेको छौँ। यसमा पनि अहिले हामीले हेड दिनु चाहिँ हामीले सकेका छैनौँ। यसको यो मेसिनले मागेको हेड चाहिँ खासमा अझै 70.5 मिटर हो। 70.5 मिटरबाट हामीले हेड दिनु सक्दाखेरि यसले मागेको जति यसले उत्पादन गर्छ।
अहिले कति मिटर?
अहिले चाहिँ 31 मिटर मात्रै छ, 31 मिटरको मात्रै हेड भएकोले गर्दाखेरि यसले पुरा उत्पादन गर्नु, त्यसैले त्यस कारणले गर्दाखेरि 300देखि माथि जाँदैन होला, 300 वाटदेखि माथि जाँदैन, किनकि यसलाई दिनुपर्ने पावर त हेड त धेरै हो।
ए, यसलाई दूरीले पनि फरक पार्छ?
हजुर, दूरीले नै फरक पार्ने हो, दूरीले
दूरीले यस्तो
जति टाढो भयो त्यति फोर्सले आउने हो नि त।
त्यो पनि, हजुर त्यो पनि तेर्सोको हिसाब हुँदैन, तेर्सोको हिसाब हुन्छ जब पानीमा त्यो उसमा आएको पाइपमा आएको छ भने ठिक छ, तर त्यो यसरी कुलो बगेर आएर चाहिँ फेरि त्यसरी ठाडो गरेर चाहिँ त्यो चाहिँ हिसाब हुँदैन। तर त्यो ठाडो यस्तो यो अहिले जुन छ नि, यसलाई चाहिँ यस्तो मात्रै भर्टिकल हेड मात्रै हुनु भने त्यो चाहिँ 70 मिटरको हेड हुनुपर्छ। 70-75 मिटरको भयो भने चाहिँ करिब करिब त्यसले चाहिँ 750 वाट त्यसले उत्पादन गर्छ।
त्यही त
तर त्यो हामीले दिन सकेका छैन, हाम्रो एज पर साइट कन्डिसन त्यो छैन।
त्यही पानी यहीँबाट बाँडेको रहेछ, हेर्नु त्यही पानी यहाँ बाँडेर
त्यस कारणले गर्दाखेरि त्यसले त्यति विद्युत उत्पादन गर्नु चाहिँ सकेको छैन।
सकेको छैन।
यहाँबाट बाँडेर यहाँ आयो।
अझै पनि यसलाई 50 वाटसम्म हामीले अपग्रेड गरेर हुन्छ कि भनेर हामीले ट्राई गर्दैछौँ।
अब यो फेरि अर्को नलाको जोडिहाल्यो। जोडियो हो त यहाँको पानी फेरि जोडिहाल्यो, त्यो पानी त्यहीँ मिसियो क्या, त्यहीँ मिसियो क्या।
त्यो भयो भने यहाँ हामीले अलिकति यो पानीको चौकीदारको घरमा अनि पर त्यो उसमा पनि पुर्याउने हामी कोसिस गर्दैछौँ।
बिजुली पनि आयो, खाने पानी पनि आयो।
जस्तो यो 300 वाट बिजुली उत्पादन हुँदाखेरि कति जति कति पुग्छ धरानलाई भनौँ न, कतिवटा बल्ब बल्छ त्यो भन्ने न।
यो धरान त्यो सोध्छ नै भनेर त अब।
त यो यस्तो हुन्छ, जस्तै अब 25 300लाई हाम्रो यस्तो छ, हामीले क्यालकुलेट गर्दाखेरि जस्तै अब 300 भने त 300लाई चाहिँ हामीले अब 15 वाटको बत्ती बल्ब बाल्ने हो भने त्यही अनुसारको बल्यो। यदि 9 वाटको पनि हुन्छ, 5 वाटको पनि हुन्छ, अब 20 वाटको, अब बढी बढी जति बढी वाटको बाल्यो। अहिले जुन यहाँ अहिले बालिरहेको छ एउटै 60 वाटको थियो, 60 वाटको त्यो बत्ती बल्नेले एलइडी त 6वटा बल्छ, 6वटा बल्छ। हो त्यस्तै खालको बत्तीको बल्बमा भर पर्छ। त्यसले गर्दाखेरि हामीले यति नै भन्न सक्दैनौँ। तैपनि एलइडीको हाम्रो मिनिमम हामीले 20वटा बत्तीको चाहिँ बल्बको चाहिँ हामीले क्यालकुलेट गरेको छौँ। त्यतिको लागि चाहिँ हामीले प्लान गर्दैछौँ।
300 वाटभरिको 300 वाट 20।
हजुर, 15देखि 20वटा, 15देखि 20वटा। किन 15देखि 20वटा भनेको छु भने अब यहाँबाट हामीले विद्युत लाँदा लाँदै विद्युत लिक हुन्छ। विद्युत लिक हुँदाखेरि पर पुगुन्जेलमा कति विद्युत पुग्छ भन्ने कुरो हामीलाई थाहा हुँदैन, किनकि हामीले यो सानो उसको लागि हामीले यो ट्रान्सफर्मर राख्ने कुरा पनि हुँदैन। ट्रान्सफर्मरले चाहिँ के गर्छ भने विद्युतलाई तानेर फेरि फ्याँक्ने काम गर्छ। त्यसले गर्दा त्यो बिचमा ट्रान्सफर्मर चाहिन्छ। त्यो चाहिँ कस्तो छ भने अब 500 मिटरको फरकमा, 1 किलो 2 किलोमिटरको फरकमा कति कति मिटरमा चाहिँ चाहिन्छ भनेको चाहिँ त्यसको एउटा स्पेसिफिकेसन हुन्छ, त्यो अनुसारले चाहिँ त्यो ट्रान्सफर्मर राखिन्छ। तर यो सानो यसको लागि त्यति ठुलो हामीले प्रोजेक्ट बनाउने कुरो पनि भएन।
जस्तै यहाँ यो दूरी बढाउनु नसक्नुको कारण चाहिँ किन? जस्तो 31 मात्रै छ होइन त?
हजुर, यसको दूरी बढाउन नसक्नु कारण चाहिँ यहाँ चाहिँ अर्को हाम्रो भविष्यको हाम्रो योजनाको कारणले पनि हो। हामीले भविष्यमा चाहिँ यहाँ माथि अझै ठुलो हाइड्रो पावर अथवा कोसीको पानी ल्याएर पोखरी बनाउने हाम्रो ऊ छ यहाँ जलाशय बनाउने, त्यो जलाशयबाट अर्को हाम्रो ठुलो हाइड्रो पावर निकाल्ने हाम्रो मेयर साहबको चाहिँ कन्सेप्ट पनि छ। त्यस कारणले गर्दाखेरि अब हामीले यो अझै माथि लग्यौँ भने माथिबाट यो डाइभर्ट गर्नुको लागि अलिक ठाउँ नभएको कारणले पनि हामीले जुन ठाउँमा चाहिँ योग्य देख्यौँ त्यही ठाउँबाट हामीले ल्यायौँ र यो एउटा नमुनाको लागि मात्रै हो, प्रोटोटाइप मात्रै हो। त्यसले गर्दाखेरि हामीले चाहिँ तलबाट ल्याउँदाखेरि हेड पनि कम्ती भयो, कारण त्यो हो।
हस्।
बिजुली पावर हाउस।
माथिको ड्रोनहरू कता लाग्यो?
राजनगरमा आयो।
अहिले यहाँ के के भइरहेछ सर? यो सोइल टेस्टको रिपोर्ट अनुसार अब काम कहिले सुरु हुन्छ, के हुन्छ?
विशेष गरी हामीले अहिले यहाँ चाहिँ तिनतिरबाट पानी ल्याउँदैछौँ होइन, यो निशानेबाट, फर्दुबाट दुईवटा र सर्दुबाट हामीले ल्याएको पाइप लगभग यहाँ ल्याइसकेको स्थिति छ। आजबाट अलि म्यासिभ रूपमै हामी काम गरिरहेका छौँ र सोइल टेस्टको रिपोर्ट पनि आयो र आज बिहान चाहिँ नगर प्रमुखज्यू र गोर्खा वेलफेयर ट्रस्टबाट इन्जिनियरिङ सेक्टरमा लामो काम गर्नुभएका क्याप्टन सरहरू पनि हुनुहुन्थ्यो, उहाँहरू आउनुभएको थियो र हामीले टेक्निकल्ली यो अब रिजर्भोयरको काम सुरु गर्नुपर्छ भनेर छलफल गऱ्यौँ। उहाँहरू एकदम पोजिटिभली जानुभएको छ। अब केही सम्झौताका चरणहरू हुन बाँकी छन् र नगर प्रमुखज्यूसँग उहाँहरूको लामो छलफल पनि भयो। टेक्निकल विषयमा मसँग पनि बस्नुभयो र हामीले टेक्निकल्ली छलफल गर्दा यो ठाउँमा ट्याङ्की बनाउन उपयुक्त छ र अहिले यो ट्याङ्की बनाइयो भने चाहिँ हामी हिउँदमा पनि भरथेक हुने र बर्खायाममा निकै ठुलो सहयोग हुने निष्कर्ष उहाँहरूले पनि निकाल्नुभयो र अब छिटै नै त्यो काम सुरु हुने हामी आशामा छौँ।
ट्याङ्की चाहिँ कति क्षमताको बन्ने, कस्तो खालको बन्ने?
अहिले हाम्रो प्रिलिमिनरी डिजाइन हामीले सोइल टेस्ट भएपछि एउटा डिजाइन गऱ्यौँ। त्यो डिजाइनमा 2 लाख लिटरको हामीले डिजाइन पनि सम्पन्न गरेका छौँ र उहाँहरूसँग बसेर छलफल आजबाट सुरु भएको छ। उहाँहरूको एक्सपर्टको टोली नै आउनुभएको थियो र इन्जिनियरिङ सेक्टरमा लामो समय काम गर्नुभएको धरानवासी सरहरू नै हुनुहुँदो रहेछ, उहाँहरूकै नेतृत्वमा काम हुने हो र हाम्रो एउटा टिम अब नगर प्रमुखजीले गठन गर्नुहुन्छ र त्यो टिमले काम सुरु गर्छ। उहाँहरूकै सुपरभिजनमा काम हुन्छ। हामीले टेक्निकल्ली असिस्ट गर्ने र लजिस्टिक केही पऱ्यो भने हामीले गर्ने काम हामी पनि गर्छौँ। धरान उपमहानगरपालिका खानेपानी व्यवस्थापन बोर्ड र उहाँहरूको संयुक्त रूपमा एउटा प्राविधिक टोली पनि गठन हुन्छ र काम सुरु हुन्छ। टेस्ट सम्पन्न गऱ्यौँ र यो सोइल टेस्टको रिपोर्ट अनुसार एकदमै राम्रो बियरिङ क्यापासिटी भेटिएको छ यहाँ। त्यसो भएको हुनाले यो ठाउँमा चाहिँ टेक्निकल्ली बनाउन त्यस्तो समस्या हुने देखिएको छैन। हामीले चाहिँ यो डिजाइनको केही कामहरू सकेका पनि छौँ, ट्याङ्की यस्तो किसिमको बनाउनुपर्छ भनेर, र यसको स्ट्रक्चरल एनालाइसिस पनि हामीले सकेका छौँ। त्यसो भएको हुनाले अब यसमा उहाँहरूको तर्फबाट अध्ययनको काम सुरु भएको छ र छिटै नै हामी एउटा अब कसरी काम गर्ने भन्ने निष्कर्षमा पुग्छौँ।